मान्य सभामुख महोदय, आज हामी कर्णाली प्रदेश सरकारका मान्य मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मार्फत प्रदेश प्रमुखले प्रस्तुत गर्नुभएको कर्णाली प्रदेशको आव 78-79 को नीति तथा कार्यक्रमको छलफलको क्रममा छौँ। सर्वप्रथम कोभिड-19 का कारण पूर्व जनप्रतिनिधि, वर्तमान जनप्रतिनिधि लगायत पार्टीका विभिन्न तहमा रहनुभएका र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले कोभिडका कारण मृत्युवरण गर्नुभयो उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै अहिले पनि अस्पतालको शय्यामा र आइसोलेसनमा रहेर कोभिडसँग लड्दै गर्नुभएका सबै महानुभावहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो किताबलाई विश्लेषण गर्यो भने, यो हेऱ्यो भने न विगतको निरन्तरतालाई पक्रेको, न नयाँ चिज केहीबाट सुरुवात गरेको। त्यसकारणले यो किताबका 46वटा बुँदा छन्, त्यसमा एउटा बुँदा दोहोरिएको छ, अघि कुरा उठिसकेको छ। यसमा धेरै कुरा छन् तर यसमा केही पनि छैन। कुराहरू धेरै छन्, किनभने यो सरकार 3 वर्ष हामीले भोग्यौँ, गोडा 3 वर्ष हामी पनि सत्तापक्षका सांसद भएर यहाँ चाहिँ सुझाव राख्यौँ। कति सुझावहरू ग्रहणीय थिए होला, राम्रा थिए होला। अन्तिममा आउने तपाईँहरूले सबैले भनेको कुरा ठिक हो, हामी यो गर्न तयार छौँ भन्ने तमसो गर्ने, त्यो दिनबाट उम्किने, आफ्नो बाटो हिँडिरहने। सरकार एउटै छ, सरकारका केही मान्छेहरू फेरबदल भए होलान्, कोलेसन पार्टनरहरू फेरिए होलान्, तर पात्रका हिसाबले, त्यसको गार्जियनका हिसाबले, त्यसको नेतृत्वको हिसाबले एउटै मान्छे रहेको हुनाले यो किताबबाट धेरै आशा गर्नुपर्ने, धेरै केही परिवर्तन हुन्छ, विकास हुन्छ, कर्णालीका मान्छेको मुहार फेरिन्छ भनेर आशा गर्नु मलाई बेकार सिवाय जस्तो लाग्छ। पोहोर साल यही विषयमा हामीले सुझाव दिने क्रममा राम्रो या नराम्रो कुरा चलिरहेको छ। हामीले हाम्रो तहबाट कुरा पनि उठ्यो, मान्य सदस्यहरूले कुरा पनि उठाउनु भएको छ। जनता सडक हामीले आन्दोलन गरेर ल्याएको हो। पूर्वाधार विशेष हामीले एक तहको आन्दोलन, त्यो सत्ताभित्रै आन्दोलन गरेर ल्याएको चिज हो। सरकारले आफ्नो सुझबुझका साथ यो राम्रो हुन्छ, योबाट जनतालाई फाइदा हुन्छ, पूर्वाधारका विषयहरूलाई यसलाई सम्बोधन गर्न सकिन्छ भनेर सरकारले सोचेको पनि थिएन। त्यसकारणले सरकार त कसरी हुन्छ, आफ्नो हातबाट वितरण गर्ने, वितरणमुखी, राहतमुखी, केही भरण पोषणमुखी कार्यक्रमहरू ल्याउन पाए राम्रो हुन्छ भनेर लागिरहेको छ। यहाँभित्र धेरै कुराहरू त्यही वितरणमुखी र राहत बाँड्नका लागि लेखिएका धेरै शब्दहरू छन्। मैले मुख्यमन्त्री रोजगारको विषयलाई अलिकति पोहोर साल पनि राखेको थिएँ, अहिले पनि मुख्यमन्त्री रोजगारलाई घुमाई फिराई यसमा पूर्वाधारका विषयहरूलाई जति जेसुकै कुरा लेखिएको भए तापनि घुमाई फिराई यो अस्तिको सिद्धान्त, प्राथमिकता र नीतिहरू र यो आजको छलफलको विषयको यो चाहिँ नीति तथा कार्यक्रमले खास गरिकन दुई तीनवटा कार्यक्रमलाई त्यो पनि मुख्यमन्त्रीका वरिपरि घुमाई फिराई ल्याएर यो वितरणमुखी गर्ने र आफू केन्द्रित हुने बाटोतर्फ अग्रसर भएको यो किताब छ। मुख्यमन्त्री रोजगार ठिक छ, संस्थाको नामलाई लिने हो, संस्थालाई विकासका हिसाबले हेर्ने हो भने त्यो टिपिकल कार्यक्रम हो, चिनारीको रूपमा राख्ने हो। त्यसलाई पोहोर साल मुख्यमन्त्रीले अन्तिम बेला 7 अरबमा अडिनुभयो, पछि करिब करिब घुमाई फिराई 4 अरबमा केही कुरा मिलाएर बजेट ल्याउने बाटो खोलियो। 16 खर्बको बजेटमा सङ्घको आउँदा 12 अर्बको पेरिफेरीमा मुख्यमन्त्री रोजगार प्रधानमन्त्री रोजगार कार्यक्रम आउँछ भने 30 अरबको जम्मा जम्मी 30 अरबको हामी बजेट ल्याउँछौँ। त्यसमा करिब 9 देखि 10 अरबको हाराहारीमा हामी एउटा केन्द्रलाई, एउटा संस्थालाई प्रमुख बनाएर हामी विकासको प्लान बनाउँछौँ, योजना बनाउँछौँ। यसबाट कर्णालीको भाग्य र भविष्य, कर्णालीवासीको समृद्धिको सपना बाँड्नलाई हामी अगाडि बढ्छौँ। मुख्यमन्त्री रोजगार कार्यक्रम अघि केही मान्यज्यूले भन्नुभयो सफल भयो, मैले भन्छु पूर्ण रूपमा असफल छ। सरकारले गत वर्ष नीति तथा कार्यक्रममा 1 करोडभन्दा तल आयोजना नराख्ने भन्छ, सांसदहरूले उभिएर त्यो नबाँधिनुहोस् भनेर सरकारलाई सुझाव दिन्छन्, सरकार गन्दैन। तर कार्यक्रम जाँदाखेरि 7 लाखका कार्यक्रममा मुख्यमन्त्रीले आफैले नेतृत्व गरेको मन्त्रालय मार्फत 7 लाख र 10 लाखका आयोजनाहरू जान्छन् जिल्लामा। त्यसकारणले सरकार नीति तथा कार्यक्रममा ल्याएका विषयहरूलाई पालना गर्ने भन्दा पनि त्यसलाई च्युत गर्ने, त्यसलाई तङबङ बनाउने, च्यात्ने र आफू अगाडि बढ्ने र आफूलाई के लाग्छ, कति बेला के सुर चल्छ, कति बेला के निर्णय गर्ने हो र जनतालाई र आफ्ना के भन्छ जनतालाई भन्दा आफ्ना कार्यकर्ताहरूलाई भरण पोषणका लागि के निर्णय गर्दा सजिलो हुन्छ, यो काममा सरकार अग्रसर छ। त्यसकारणले हामीले अपेक्षा आशा किन पनि गर्दैनौँ भने तरिका देखिरहेका छौँ। संसदमा उहाँहरूलाई उभ्याउन प्रतिपक्षले करिब करिब आन्दोलन गर्नुपर्ने तहसम्मको छलफलमा सहभागी भएर संसद खोलियो। संसद खोलिएको छ, तर उहाँहरू कनी कुथी यहाँसम्म त आइपुग्नु भएको छ, तर अहिले सत्ताको कोलुम र प्रतिपक्षको कोलुम हेऱ्यो भने आजको परिस्थितिले त भिन्नै भइसक्यो। हिजोको अवस्थाले हेर्ने हो भने पनि धेरै फरक छैन, धेरै दूरी सङ्ख्यात्मक हिसाबले फरक छैन। तर कुनै सांसदलाई कुनै फोरममा सहभागी गराएर कोही योजनाका बारेमा, कुनै आयोजनाका बारेमा छलफल गरेको, भोलि 4 बजे त बजेट आउँदैछ, आजका दिनसम्म हामी बेखबर छौँ, बेसूचना छौँ। त्यसकारणले हामीले दलको तर्फबाट राखेको हाम्रो दृष्टिकोण फेरि पनि म यहाँ चाहिँ दोहोऱ्याउन चाहन्छौँ। आर्थिक मामिला मन्त्रीज्यूले भोलिको आउने बजेटमा मन्त्रालयगत बाँडफाँड मात्र गरेर ल्याउनु भयो, बजेट वक्तव्य मात्र ल्याउनु भयो, त्यो हामीले स्वीकार गर्न सकिने परिस्थिति आउला होइन। यो त मौका हो, अहिलेसम्म सोधिया छैन। किताब सिताब ढाकढुक पारेर पोहोर साल जस्तो पिजन हलमा हाल्ने बेला फर्काएर लिनुपर्ने खालको किताब, योजनाको किताब बनाएर ल्याउनु भयो भने प्रतिपक्ष र नेकपा एमाले मुख दर्शक भएर बस्ने अवस्थामा छैन। यो ध्यान जाओस् सरकारका मन्त्रीलाई। पोहोर साल मैले सुन्न गल्ती गरेको हुँ कि पढ्न गल्ती गरे हुँ?
अब सकौँ मान्य सदस्य।
आगामी आर्थिक वर्षमा कुनै संरचनागत हिसाबले भार पर्ने गरी कुनै संरचना खडा गरिने छैन भनेर लेखेको थियो जस्तो मलाई लाग्छ। तर कसको भरण पोषण गर्नलाई हो, सत्ता साझेदारी मिलाउनलाई हो, वा सरकारको आफ्नो के अप्ठ्यारो हो, आर्थिक वर्ष नसकिँदै मलाई लाग्छ प्रदेश सरकारलाई, प्रदेशवासीलाई सबैभन्दा ठुलो भार पर्ने गरी एउटा मन्त्रालय बनाइएको छ। त्यो मन्त्रालयले कसको भरण पोषण हुन्छ प्रदेशवासीका लागि, त्यसले के छुट्टै इन्डिकेटर ल्याउँछ, सूचित गर्छ, सूचना दिन्छ वा त्यसले विकास दिन्छ? त्यो त एउटै मन्त्रालयभित्र सहभागी जोइन्ट क्लस्टरका ऊहरू मन्त्रालयहरू हुन्, विभागहरू हुन्। त्यस कारणले सरकारले यस्ता काममा पनि खास गरिकन ध्यान दिनु पर्थ्यो, ध्यान दिएको छैन।
सकौँ मान्य सदस्य।
र अन्तमा मैले यो सरकारले जे ल्याउन खोजेको छ गन्तव्य सरकारको क्लियर छ, तर हामी भन्छौँ गन्तव्य क्लियर छैन, ठेगाना नर्कको लिएर स्वर्ग पुग्न सकिँदैन। धन्यवाद।